नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सानो माछा तारेर रस हालेको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ अब सुरुमा त माछै चाहियो, माछा लिएको छु 1 केजी तारेको। तारीहोरी लिएको मैले चाहिँ मसलाहरू मोलेर तारेर लिएको। त्यस पछाडि कराही बसाइसकेँ पकाउनको लागि टमाटर लाएर। अब तेल लाउँदैछु मैले, तोरीको तेल 3-4 चम्चा। त्यस पछाडि मेथी दाना फोरियाउँदैछु आधी चम्चा। मेथी दाना कालो कालो भइसक्यो। अब चाहिँ हामीले तेजपत्ता 3वटा, यो मसिनो भएर 3टा लगाएको, प्याज मसिनो गरेर काटेको एउटा। अब प्याजलाई चाहिँ एकैछिन भुट्नुपर्छ। प्याज भुटिसक्यो, अब कलर चेन्ज भइसक्यो। अब अदुवा लसुनको पेस्ट 2 चम्चा, जिरा धनियाँको धुलो 2 चम्चा, बेसार आधी चम्चा, कश्मिरी धुलो खोर्सानी 1 चम्चा, मसला चम्चाले सानो। त्यस पछाडि मजाले भुट्नुपर्छ, फ्राई गर्नुपर्छ मसलाहरूलाई। फ्राई गऱ्यो भने चाहिँ काँचो बास्ना आउँदैन। यो चाहिँ मसिनो गरेर पिसेको सर्स्यौँ 1 चम्चा हो। सर्स्यौँ तोरी हजुरसँग जे छ त्यही राख्नुपर्छ माछामा चाहिँ। यसरी राख्दाखेरि असाध्यै टेस्टी हुन्छ माछाको स्वाद। मजाले भुट्नुपर्छ अब मसलालाई। यो मसलाले तेल पनि छोडिसक्यो। यसो भने चाहिँ भुटेको थाहा हुन्छ, भुटिन्छ। अब मैले चाहिँ टमाटर लगाएको छु। टमाटर चाहिँ मसिनो छ, त्यस कारणले गर्दा 8-10वटै लगाएको छु टमाटर। यो सानो खालको टमाटर चाहिँ चखिलो हुन्छ, मिठो हुन्छ। नुन स्वाद अनुसार। ठुलोभन्दा सानो टमाटर चाहिँ अमिलो अमिलो मिठो हुन्छ। अब टमाटरलाई पनि मजाले पकाउनुपर्छ। छिट्टो पनि पाक्छ यो, पातलो बोक्रा हुन्छ। त्यो मोटो ठुलो टमाटर चाहिँ बाक्लो बोक्रा हुन्छ, पाक्दै पाक्दैन। यो चाहिँ चाँडै पाक्छ। अब मैले छोपीहोरी चलाउँदैछु। टक्क भइसक्यो टमाटर। अब एकैछिन 2 मिनट छोपेर पकाएँ फेरि। ल हेर्नुहोस् त, तेल छोडिसकेको छ सबै टमाटरले। अब तेल छोडिसकेपछि चाहिँ पाकेको हो सबै मरमसला टमाटर मजाले पाकिसकेको छ। अब आफूले रस कति खानुहुन्छ त्यति अनुसारै लगाउनुपर्छ पानी। मैले चाहिँ तातो पानी नै लगाउँदैछु। अब तातो पानी आफूले कति रस खाने त्यही अनुसार। यसमा चाहिँ रस मिठो हुन्छ सानो माछामा चाहिँ। अब म फेरि थोरै पानी थप्दैछु बटुकोमा। सर्स्यौँ राखेको बटुको हो, पिसेर राखेको। अब रस पनि उम्लिसक्यो। अब माछा पकाउँदाखेरि चाहिँ रस उम्लिन्छ अनि लगाउनु पर्छ। मैले चाहिँ माछा लगाउनु सुरु गरिसकेँ। मैले आधी किलो चाहिँ रस हालेको, आधी किलो चाहिँ फ्राई खाएको। यो माछा चाहिँ ठुलो माछाभन्दा असाध्यै मिठो हुन्छ। रस यसरी टेस्टी हुन्छ। फ्राई नै गरेर खाँदा पनि मिठो हुन्छ। ल हेर्नुहोस् त, ओह पाकी पनि सक्यो। अब धनियाँ छर्दैछु मसिनो गरेर काटेको। मैले चाहिँ 10 मिनट जति उमालेको, 10-15 मिनटै उमाल्नुपर्छ। सानो ग्यास पारेर अनि मजाले माछाको रस आउँछ, त्यस कारणले रस मिठो हुन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ, मिठो खाउँ खाउँ लाग्दो भइसकेको छ। अब म हजुरहरूलाई सर्भ गरेर नि देखाउँदैछु माछाको रस, तारेको माछाको रस। यो चाहिँ खानासँग, चिउरासँग, जेसँग खान नि सकिन्छ।
अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।